हितोपदेश 12 अध्याय पल्टाउनुहोला र 18 देखि 22 हामी पहिला पढौँ। यहाँ लेखिएको छ, कोही यस्तो हुन्छ जसले तरवारले घोचे झैँ बोल्छ, तर बुद्धिमानको जिब्रोले स्वास्थ्य ल्याउँछ। सत्य बोल्ने ओठ सधैँ स्थिर बनिरहनेछ, तर झुट बोल्ने जिब्रो क्षणभरको लागि हो। खराब योजना रच्नेहरूको हृदयमा छल कपट हुन्छ, तर मेलमिलापका सल्लाहकारहरूलाई आनन्द हुन्छ। न्याय प्रेमीमाथि कुनै पनि खराबी आइपर्दैन, तर दुष्टहरू चाहिँ खराबीले घेरिएका हुन्छन्। झुट बोल्ने ओठहरू परमप्रभुका निम्ति घृणित हुन्, तर सच्चाइसँग व्यवहार गर्नेहरू उहाँको आनन्द हुन्। त तपाईँले एक नम्बरमा त्यहाँ लेख्न सक्नुहुन्छ, पहिलो खाली ठाउँमा सत्य भन्ने शब्द लेख्नुहोस्, सत्य बोल्ने जिब्रो कि, अनि अर्को खाली ठाउँमा लेख्नु झुट भन्ने शब्द, झुट बोल्ने जिब्रो। त हाम्रो जिब्रो त एउटै छ, तर यही जिब्रोले सत्य पनि बोल्न सक्छ, झुट पनि बोल्न सक्छ भनेर हामी बुझ्दछौँ। त तपाईँ र मेरो जिब्रो कस्तो खालको जिब्रो हो त? सत्य बोल्ने कि झुट बोल्ने? धेरै पटक सायद मेरो जिब्रोले झुट बोल्छ, तपाईँको जिब्रोले झुट बोल्छ, तर त्यो चाहिँ के हो त? हामी यहाँ पढ्छौँ, त्यो परमेश्वरमा ग्रहणयोग्य छैन। यतिसम्म भनेको छ कि 19 पद, सत्य बोल्ने ओठ सधैँ स्थिर बनिरहनेछ, तर झुट बोल्ने जिब्रो क्षणभरको लागि हो। यसको अर्थ के होला? झुट बोल्यो भने जिब्रो अब चाहिँ सडेर जान्छ, काटिएर जान्छ एकछिनमा? होइन, यो अझै त्योभन्दा ठुलो कुरा छ, हाम्रो जीवनसँग जोडिएको छ। एउटा कुरा के हामी याद गरौँ सधैँ, हाम्रो जिब्रो सधैँ जीवनसँग जोडिएको हुँदो रहेछ। त जिब्रो र जीवन चाहिँ छुट्टिन सक्दैन, जोडिएर बसेको हुँदो रहेछ। त सत्य बोल्ने ओठ स्थिर र बनिरहनेछ, अथवा जीवन आशिष हुँदछ, स्थिर रहन्छ। तर झुट बोल्ने जिब्रो क्षणभरको लागि हो, जीवनको अवस्थालाई पनि यसले जनाउँदछ। त हामीले के बुझ्नु पर्यो त? सत्य बोल्ने जिब्रो बुद्धिमानी जिब्रो हो र यसले के ल्याउँछ त? 18 पद अनुसार स्वास्थ्य ल्याउँछ। तपाईँले देख्नुभयो त्यहाँ हितोपदेश 12:18 तर बुद्धिमानको जिब्रोले स्वास्थ्य ल्याउँछ, उन्नति ल्याउँछ। तपाईँले त्यहाँ खाली ठाउँमा लेख्नुहोस् उन्नति भन्ने शब्द, उन्नति, एडिफाइज, एडिफिकेसन भन्ने शब्दको अर्थ के हो त? यसले चाहिँ वृद्धि ल्याउँछ अथवा बनाउँदै लान्छ भन्न खोजेको। त स्वास्थ्य ल्याउँछ, सुन्नेहरूलाई बोल्नेलाई पनि त्यसले आशिष ल्याउँछ। तर ठ्याक्कै उल्टो झुट बोल्ने जिब्रोले के गर्छ? 18 पदमा पनि हामीले हेऱ्यौँ, तरवारले घोचे झैँ बोल्छ भनेको छ, अथवा तरवारले जस्तै हानि र विनाश ल्याउन सक्छ भन्ने कुरा हामी बुझ्दछौँ। त हाम्रो जिब्रोहरूको विषयमा हामी विचार गरौँ। म तपाईँ हामी सबै सँगै मिलेर हाम्रो जिब्रो बुद्धिमानी छ कि छैन त, हामीले कसरी बोल्छौँ भन्ने विषय एकदम महत्त्वपूर्ण छ। त झुट बोल्ने जिब्रो छ कि सत्य बोल्ने जिब्रो छ, हामीले याद गर्नु पर्यो। एउटा मान्छेले यसरी एउटा उदाहरण दिएका थिए, तपाईँहरू हामीले यसो विचार गरौँ त। मानौ कि मैले हरेकचोटि सत्य बोल्दा मैले चाहिँ मानौ 100 रुपियाँ पाउँछु, हरेकचोटि झुट बोल्दा चाहिँ 500 रुपियाँ माइनस हुन्छ मबाट। तपाईँको विषयमा पनि त्यही कुराहरू, तपाईँले हरेकचोटि सत्य बोल्नुभयो भने 100 रुपियाँ पायो तपाईँले, तपाईँको ई सेवामा, तपाईँको मोबाइल ब्याङ्किङमा ट्रान्सफर हुन्छ क्या, त्यो कहाँबाट हुन्छ कसरी हुन्छ नसोध्नुहोस् न, आउँछ त्यो, होइन? अनि झुट बोल्ने चाहिँ माइनस 500 भइहाल्छ है, तुरुन्तै मेसेज आउँछ तपाईँलाई। भनेपछि तपाईँ गरिब मान्छे कि धनी मान्छे होला, कस्तो मान्छे होला? त्यो पनि विचार गर्ने कुरा नै हो, होइन त? एउटा उदाहरण हो, तर सोच्न हामीलाई बनाउँछ त्यसले। त दुःख लाग्दो कुरा, यदि हामी झुट मात्रै धेरै बोल्छौँ, ब्याङ्क ब्यालेन्स त माइनस छ साथी हो, माइनस पनि भारी माइनस है। एउटा सत्य बोलेको त 10वटा झुट बोलियो बा, 100 रुपियाँ त आएको थियो, माइनस फेरि के भयो? 5000 माइनस पो भएछ, होइन? भनेपछि माइनसमा धेरै परियो नि त। भनेको जस्तै उदाहरण एउटा, त झुट बोल्ने जिब्रो, सत्य बोल्ने जिब्रो, त्यो विषयमा नै विचार गरौँ। हामी सत्यता सिक्छौँ, सत्यता जान्दछौँ, प्रभुको सहायतामा सत्यता नै बोल्छौँ। त हामी युवाहरूले अहिलेदेखि नै सिकौँ यो कुरा, किनभने यस्तो अवस्थामा आइपुग्छौँ, वयस्क अवस्थामा आउँदैछौँ, कतिजना नजिक छौँ, कतिजना आइसकेका छौँ। वयस्कपनामा अघि बढ्दै जाँदा अनि होइन, त्यसपछि अझै अघि बढ्दै जाँदा झन् यसले समस्याहरू ल्याउँदछन्। त यो महत्त्वपूर्ण शिक्षा जुन हामीले बालकालदेखि नै सिक्दै झन् युवा अवस्थामा झन् सिकिसकेको हुनुपर्ने हो।
ताकि आउने दिनहरूमा यसले हाम्रो जीवनमा स्वास्थ्य ल्याओस्, अरूलाई उन्नति ल्याओस् भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। नत्र जिब्रोले नै ठुला ठुला लडाइँहरू पनि संसारमा ल्याएका छन् भन्ने कुरा हामी पढ्छौँ। तपाईँले हिटलरको वाचनहरू, स्पिचहरू सुन्नुहोस् युट्युबमा, अहिले पनि छ क्यारे, कस्तो कडा बोल्छ साथीले, तर उसले बोलेको चाहिँ लगभग 90% चाहिँ झुट नै हुन्छ, हावा कुराहरू हुन्छ होइन। जस्तो पश्चिमा राष्ट्रहरूलाई, युरोपहरू अनि ब्रिटिस राज्यहरू अनि यहुदीहरूकै विषयमा हिटलरले कति नराम्रो झुटहरू बोलेका थिए। ए, यो यहुदीहरूले गर्दा हाम्रो राष्ट्र खत्तम भएको, यहुदीहरू जुजहरू नै संसारको सबभन्दा नराम्रो मान्छे हो, यिनीहरूले गर्दा नै यस्तो, यिनीहरू उस्तो। यहुदीको विषयमा त कति झुट बोले उनले, सबै जर्मन प्रजाहरूलाई उनले चाहिँ तताए, मार्नुपर्छ यहुदीहरूलाई। 6 मिलियन यहुदीहरूलाई मारे पनि होइन। त त्यो जिब्रोले गर्दा नै उसले चाहिँ के गर्यो त, सबैलाई त्यसरी उचाल्यो, झुट कुरा बोलेर विश्वलाई नै दोस्रो विश्वयुद्धमा चाहिँ लग्यो। अनि आफै ध्वस्त भयो बिचरा, नराम्रो भयो, जर्मनीको हालत खराब भयो। अनि बिचरा उसको आफ्नै हालत पनि नराम्रो भयो, सुसाइड गरेर मऱ्यो होइन, कति दुःख लाग्दो अवस्था। त्यतापट्टि अर्को फेरि चर्चिल भन्ने मान्छे थियो, विन्स्टन चर्चिल, बेलायतको मान्छे, उसले पनि आफ्नो जिब्रो प्रयोग गरेर बेलायतीहरूलाई उत्साह दियो, हामी हार मान्ने होइन, हामी चाहिँ गिभअप गर्ने होइन। हो, उनीहरूको खतरा खतरा फाइटर प्लेन छ, ट्याङ्करहरू खतरा छ, जर्मनीहरू एकदम चाहिँ खतरा आर्मी छ, तर हामी हार नमानौँ, पसिना बगाउँ। विभिन्न शब्दहरू उसले जिब्रो प्रयोग गरेर उत्साह दियो। अनि लन्डनमा ठुला ठुला चाहिँ बमहरू खसाल्यो। तपाईँलाई पढ्नु भएको चाहिँ छैन, दोस्रो विश्वयुद्धमा सबै बच्चाहरू, सहरको नानीहरूलाई चाहिँ गाउँतिर लगेर राखिएको थियो, किन सहरमा सबै बम खसालिन्थ्यो होइन, धेरै घरहरू भत्किए लन्डनमा। जति बम खसाले पनि जे जे गरे पनि हामी चाहिँ हार नखाउँ, नमानौँ भने उसले उत्साह दिइरहन्थ्यो रेडियोबाट। त जिब्रोको हेर्नुहोस् त शक्ति कति ठुलो छ। त सत्य बोल्ने जिब्रो, झुट बोल्ने जिब्रो, त हामीले होसियारी अपनाउनु पर्यो। तपाईँ र म कसरी बोल्दैछु, म कसरी बोल्दैछु। हामी हितोपदेशको 15 अध्याय पनि जाउँ। हितोपदेश 15 अध्याय 4 पद पनि हेर्नुहोस् त। स्वस्थ जिब्रो जीवनको रुख हो, तर त्यसमा भएको टेढापन चाहिँ आत्मालाई तोड्ने कुरा हो। स्वस्थ जिब्रो, त जिब्रो तपाईँ र मेरो स्वास्थ्य छ कि छैन, हेल्दी छ कि छैन, रोग लागेको छ कि, झुट बोल्ने रोग, अरूको टिक्का टिप्पणी कुरा काट्ने रोग, त स्वास्थ्य जिब्रो हुनु पर्यो। तपाईँ र म आफूलाई जाँच्छौँ, अरूको विषयमा हामी सोच्दैनौँ। मैले आफ्नै विषयमा सोच्नु पर्यो, तपाईँले तपाईँकै विषयमा सोच्नु पर्यो, मैले अरू कसैको विषयमा सोच्नु, तपाईँले कसैको विषयमा सोच्नु, त्यो त फाइदाजनक भएन, किनभने यो त व्यक्तिगत निर्णय अनि व्यक्तिगत सुधार ल्याउने कुरा छ। प्रभुको सहायतामा स्वास्थ्य जिब्रो जीवनको रुख हो, कति ठुलो आशिष। तर त्यसमा भएको टेढापन चाहिँ, मेरो जिब्रोमा टेढापन छ कि छैन होला, कति पर्सेन्ट टेढापना छ होला, के छ होला, त तपाईँ र म जाँचौँ। अनि हामी यो पनि बुझौँ, हाम्रा जिब्रोहरू, अब तपाईँले खाली ठाउँमा लेख्नुहोस्, हेर्नुहोस् अर्को शब्द, हाम्रा जिब्रोहरू परमेश्वरको अगाडि छन्। परमेश्वर भन्ने शब्द तपाईँले त्यहाँ लेख्नुहोस्, परमेश्वर अगाडि छन्, अर्थात् उहाँले न्याय गर्नुहुन्छ, मानिसले मात्र होइन। मानिसले पनि न्याय गर्ला, चिन्ला मान्छे कस्तो के हो, तर परमेश्वरको अगाडि हामीले लेखा दिनुपर्ने हुँदछ, होइन त? त्यो कुरा हामीले हितोपदेश 12 पनि यहाँ हेरिसकेका छौँ कि परमेश्वरको अगाडि त्यो घृणित हो भनेको छ। हितोपदेश 12:22 हेर्नुहोस्, झुट बोल्ने ओठहरू परमप्रभुका निम्ति घृणित हुन्। त जसरी तपाईँ र मेरो हाम्रो जिब्रो चल्छ, त्यो जिब्रोले जे बोलिरहेको छ त्यो मान्छेको अगाडि मात्र होइन रहेछ, परमेश्वरको अगाडि पनि तपाईँको जिब्रोको प्रस्तुति प्रकट भइरहेको छ। तपाईँ के बोल्नुहुन्छ, म के बोल्छु। यस विषयमा अध्ययन गर्ने मैले पढेको थिएँ एउटा ठाउँमा कि हाम्रो चाहिँ दिनभरिको एभरेजमा, औसतमा दिनभरि बोल्ने हाम्रो शब्दहरूलाई हामीले एउटा किताबमा लेख्यौँ भने एउटा 50 पानाको किताब बन्छ अरे दिनमा, है। अनि वर्षभरि तपाईँले अब हिसाब गर्नुहोस्, 365 त्यहाँ इन्टु गर्नुहोस्, वर्षभरि त कस्तो मोटो किताबै हुन्छ, जीवनभरि गऱ्यो भने त इन्साइक्लोपिडिया लाइब्रेरी नै बन्छ है। एकछिन यसो कल्पना गर्नुहोस् न, मानव कोही मान्छेले हाम्रो अनि मेरो जिब्रोबाट, तपाईँको जिब्रोबाट आएको हरेक शब्द शब्दै टिपेर राखिदियो भने, अनि त्यो किताब यस्तो पढेको हामीले पढ्यौँ भने के हुन्छ होला? लाज लाग्छ होला, हाँस पनि उठ्छ होला, मैले त्यस्तो भनेको थिएँ, हो, अनि कहिले निराश पनि लाग्छ, ओहो मैले त्यस्तो भनेछु है, होइन? के के हुन्छ होला, तपाईँलाई कस्तो लाग्छ? आज दिनभरि पनि हामीले के के भन्यौँ होला, के के बोल्यौँ होला। आज त शनिबारको दिन राम्रै कुरा बोल्यौँ होला विश्वासीहरूले भेट्दा, जय मसीह। आजको हाम्रो किताबमा त जय मसीह नै होइन, कति शब्द आयो होला है, एक पाना त जय मसीह नै जय मसीह भयो होला, राम्रै कुराहरू बोल्यौँ होला। यो सेटिङमा यसरी विश्वासीहरू बिचमा रहँदा त राम्रै कुरा निक्लियो होला जिब्रोबाट। तर बाहिर नि भोलि हामी कलेजमा जाउँला, दाजुभाइ दिदीबहिनीहरू काम गर्ने ठाउँमा जाउँला, के छ अवस्था? त हाम्रो किताब त्यसरी हेर्छौँ भने हामीले कति लज्जित हुनुपर्ने कुराहरू आउँछन् होला। त त्यही जस्तो एक हिसाबले हरेक कुराको प्रभुले न्याय लेखा त राख्नुहुन्छ। हाम्रो जिब्रो परमेश्वरको अगाडि छ, त्यसमा हामी सचेत हुनुपर्ने रहेछ। त बुद्धिको शिक्षा हामी सिक्दैछौँ त्यो हितोपदेशबाट। त मेरो लागि तपाईँको लागि बुद्धिको शिक्षा, त हामी होसियार हौँ यस विषयमा। र हामी कतिजना सायद अझै पनि टिनेजरहरू होला, दाजुभाइ दिदीबहिनी होला, हामी चाहिँ खराब शब्दहरू प्रयोग गर्ने अझै बानी छ होला, त्यो राम्रो होइन, घृणित कुरा हो। त खराब शब्दहरू प्रयोग गर्नु उचित होइन। कसले खराब शब्द प्रयोग गर्छ? नानाभाती भन्छ, जसले चाहिँ सही रूपमा बोल्न सक्दैन, होइन? रिस उठ्यो भने आफ्नो कुरा के राख्नु पर्यो भने शब्द प्रयोग गरेर मिलाएर भनौँ न, होइन? नानाभाती किन भन्नु पर्यो? त धेरै पटक साइकोलोजीको मान्छेहरूले अध्ययन गर्दा पनि त्यो देखियो, जसले आफूलाई एक्सप्लेन गर्न सक्दैन, जे पाइदियो भनिदिन्छ, कहिले कहिले कोही बोल्दै बोल्दैन, चुप्लाएर बस्छ। उसले सही रूपमा आफ्नो समस्या प्रकट गर्न चाहन्छ, ऊ सक्षम छ भने उसलाई किन छाडा बोल्नुपर्छ? उसँग शब्दहरू राम्रै शब्दमा पनि आफ्नो गुनासो, दुखेसो, आफ्नो पीडा, आफूलाई मन नपरेको कुरा त भन्न सकिन्छ, सकिँदैन? हामीले छाडै शब्द प्रयोग गर्नुपर्छ होला। कहिलेकाहीँ आवेशमा आएर त्यो प्रयोग गर्ने पनि हुन्छ, त्यो पनि झन् नराम्रो भयो। आवेशमा आएपछि आफ्नो नियन्त्रण बाहिर जाँदो रहेछ भन्ने देखियो। त्यो कुराहरूमा हामीले सचेत हुनुपर्ने रहेछ। किन? किन जिब्रो त प्रभुको अगाडि छ, त्यसको लेखा प्रभुले लिनुहुन्छ। त हाम्रो जिब्रोको विषयमा होसियार हौँ। अनि परमेश्वरको नाम व्यर्थमा लिने कुराहरू पनि हामीले याद गर्नुपर्छ। कतिले त्यो कुरा चाहिँ हामीले याद गरेका छैनौँ कि तपाईँले पहिलो कुरा सायद हामीले त्यो कुरा त सिकिसकेका छौँ होला। हामीले जस्तो ओ my अनि के भन्छौँ, गड भनेर भन्छौँ नि, होइन? त्यो पनि राम्रो भएन। प्रभुको नाम व्यर्थमा लिएको त्यो मानिन्छ। त्यसरी भन्ने बानी छ भने हाम्रो त्यो भन्न छोड्नु पर्यो। त जिब्रो हाम्रो बुद्धिमानी हुनु पर्यो, स्वास्थ्य जिब्रो हुनु पर्यो है भन्ने कुरा हामी बुझौँ। अब आउनुहोस् त हामी अर्को कुराहरू हितोपदेश 10 अध्यायमा आउनुहोस्। अब 19 पद, हितोपदेश 10:19। हितोपदेश 10:19 अब हामी अर्को विषय यहाँ पाउँछौँ जिब्रोको विषयमा। यहाँ लेखेको छ, हेर्नुहोस् त, हितोपदेश 10:19 पद, जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो। त धेरै बोल्ने कुरा, अघि पनि हामीले उदाहरण विचार गऱ्यौँ। मानौँ कि हामीले बोलेको सबै शब्दहरू किताबमा लेखिन्छ भने कसैको मोटो मोटो किताब हुन्छ होला दिनभरि, कहाँ 50 पेज, कसैको त 100 पेज है, ओहो कति बोले हो दिनभरि, 100 पेज, मेरो त 500 पेज आयो, आमा धेरै बोल्दो रहेछ है। त धेरै बोल्ने हामी गर्छौँ भने अलिकति होसियार हुनुपर्ने के रहेछ, जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन। अब यो व्यक्तिगत रूपमा होला अथवा कुनै समूहमा बसेर कुरा गरिया होला, कसैको विरुद्धमा, कसैको पछाडि कुरा काटिया होला, पापको अभाव नहुन सक्छ है भन्ने कुरा पनि बुझ्नु पर्यो। तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमानी हो। अब 2 नम्बरमा लेख्नुहोस् तपाईँले नोटमा खाली ठाउँमा जिब्रोलाई लगाम भन्ने शब्द, जिब्रोलाई लगाम। हाम्रो जिब्रोलाई लगाम लगाउन सकिँदो रहेछ हेर्नुहोस्। अनि धेरै पटक लगाउनु पर्ने हुँदछ पनि, होइन त? लगाम, जिब्रोलाई लगाम लगाउने कुरा, त त्यो कुरालाई पनि हामीले याद गर्नु पर्यो। अर्थात् भन्न खोजेको जिब्रोलाई बुद्धिमानीपूर्वक प्रयोग गर्ने भन्न खोजेको त्यही होइन र? तपाईँले त्यहाँ अर्को ठाउँ खाली ठाउँमा त्यहाँ लेख्न सक्नुहुन्छ, लगाम लगाइएको जिब्रो नै बुद्धिमानी जिब्रो हो, त्यो कुरा त हामीले बुझिहाल्यौँ। अनियन्त्रित जिब्रोले के ल्याउँछ त? तपाईँले खाली ठाउँमा लेख्नुहोस्, पाप भन्ने शब्द लेख्नुहोस्, पाप ल्याउँछ। धेरै पटक यो सत्य हुँदछ। अनियन्त्रित जिब्रो, अनियन्त्रित, नियन्त्रण बाहिर छ, अथवा हामी लगाम लगाउँदैनौँ, के बोल्नुपर्ने हो के बोल्नु नहुने हो, हामी जथाभावी बोल्छौँ, जे पनि बोल्छौँ, सत्य हो कि झुट हो, त त्यसले पाप ल्याउने सम्भावना त्यहाँ हुँदछ।
त होसियार हौँ, सचेत हौँ भन्ने कुरा मैले, तपाईँ, हामीले सिक्नु पर्यो। किनभने जिब्रो नै सायद हाम्रो शरीरको सबभन्दा बढी प्रयोग हुने दिनभरि मसल होला, होइन? किनभने जिब्रो नै बसिरहँदा पनि प्रयोग गर्न सकिन्छ। कतिजना त सुत्दाखेरि निदाउँदा पनि प्रयोग गर्नुहुन्छ, को को सुत्दाखेरि पनि बोल्नुहुन्छ, हात उठाउनु त कोही हुनुहुन्छ त्यस्तो? तपाईँले कतिजना सेथ आइजर भन्ने चिन्नुहुन्थ्यो होइन, मेरो साथी बाइबल कलेजको, ऊ चाहिँ बोल्दाखेरि अथवा के अरे निदाउँदाखेरि पनि बोल्थ्यो साथी, पुरै भुस्सा मान्छे, एकछिनमा घुरिरहेको हुन्थ्यो अनि एकछिनमा फेरि बोल्न थाल्थ्यो। अनि मेरो चाहिँ बङ्क पार्टनर पनि थियो होइन, हाम्रो डबल बेड हुन्छ नि त, बङ्क बेड, म तल ऊ माथि सुत्थ्यो। अनि साथी फत फत के के भन्थ्यो, फत फत कहिले काहीँ म तर्सिन्थेँ सुरुमा त, के भयो को बोल्यो होइन, बिउजिन्थेँ। अनि पछि थाहा पाएँ यो साथी चाहिँ सपनामा पनि बोल्दो रहेछ। अनि मैले भन्थेँ तिमीले सपना पनि बोल्दो रहेछ, ए हो यो धेरै मैले बोलेको के के बोल्छु नसुन है, मेरो फेरि सबै सिक्रेटहरू बाहिर आउला, नसुन है तिमी, कान थुनेर बस है भन्थ्यो। अनि त्यो भने चाहिँ झन् मलाई सुन्न मन लाग्यो। अनि भोलिपल्ट त मैले ए यसले के भन्दो रहेछ होइन, रेकर्ड गरेर राखेँ भनेर त नभनौँ, तर जे होस् कतिजना त्यस्तो हुन्छ नि त, सपना पनि बोलिदिने, कोही कोही त सपना नै हिँड्दो रहेछ है। एउटा साथीले भन्यो त कहाँ तिमी त सपना बोल्छौ मात्रै, म त सपना ढोका खोलेर बाहिर गएर होइन, यो त खतरै रहेछ है मान्छे त। त्यस्तो मान्छेहरूलाई त बिचरा बाँधेरै राख्नु पर्यो भन्दाखेरि अलिकति नराम्रो सुनिन्छ, तर अलिकति डर लाग्दै है, सपनामै फेरि होइन चुकुल खोलेर कहाँ कहाँ के के गऱ्यो भने त ओहो डेन्जर रहेछ। तर जस जिब्रो चाहिँ हाम्रो शरीरको धेरै प्रयोग हुने मसलमा पर्छ होइन, प्रयोग गरेको गरे, तर हामी होसियार हौँ, त्यसलाई लगाम लगाउँ। लगाम भनेको के हो तपाईँलाई थाहा छ? हामी अब घोडा चढ्ने समयमा त हामी चाहिँ जन्मिएनौँ होइन, हामी त साइकल बाइक गाडीको जमानामा जन्म्यौँ। तर घोडा चढ्ने युगमा के हुन्थ्यो त, लगाम लगाइन्थ्यो उसलाई चाहिँ घोडा जात पाए त्यही नजाओस्, आफूले जहाँ जान चाहेको घोडाले त्यतै लान पाए, दायाँ भए दायाँ जाने, देब्रे भए देब्रे जाने, छिटो गर्ने छिटो जाने, बिस्तारै गर्ने बिस्तारै जाने, रोक्नु भए रोक्ने, लगामले सहायता गर्छ, नियन्त्रणमा त्यो घोडालाई राख्ने कार्य गर्दछ। न त घोडाहरू तालिम प्राप्त भएको छैन भने स्वाभाविक रूपमा उनीहरू जङ्गली हुन्छन्। जङ्गली घोडाहरू चाहिँ जता पनि कुद्छ होइन, उफ्रिन्छ, कता कता जान्छ, मान्छे लात्ती हान्छ। त लगामले नियन्त्रणमा ल्याउँदछ। त हाम्रो जिब्रो लगाम लाउनु भनेको के हो त? नियन्त्रणमा राख्ने, होसियारी अपनाउने, सचेत हुने, मैले के बोल्छु, मैले के भन्छु, सचेत हुनुपर्छ। बुद्धिमानी जिब्रो चाहिँ लगाम लगाइएको हुँदछ, सत्य बोल्छ अनि लगाम लगाइएको हुन्छ। हितोपदेशको 21मा पनि आउनुहोस् त, हितोपदेश 21 अध्याय 23 पद, हितोपदेश 21 अध्यायको 23 पदमा के लेखिया छ? जस कसैले आफ्नो मुख र आफ्नो जिब्रोको रखवाली गर्छ उसले आफ्नो प्राणलाई सङ्कष्टहरूबाट बचाउँछ। सङ्कष्टहरूबाट बचाउँछ। राम्रो कुरा हो, यसलाई हामी रखवाली गरेर राख्छौँ, जे पाए त्यही बोल्दैनौँ, हामी ठिक ठिक कुरा मात्रै बोल्छौँ भने यसलाई रखवाली लगाम राख्छौँ भने यसले हामीलाई सङ्कष्टबाट बचाउँछ। तपाईँलाई कहिले यस्तो भएको छ, तपाईँले कुनै कुरा प्याट्ट बोलिदिइहाल्नुभयो, भनिदिइहाल्नुभयो, आवेशमा आएको बेला होला अथवा कुनै विगतको समयमा होला, अनि कुनै मान्छेले सुनेर बसेको रहेछ अनि उसले चाहिँ सम्झाइदियो तपाईँलाई, तपाईँले यस्तो यस्तो भनेको थियो होइन यो बेला यस्तो बेला, अनि त्यसले गर्दा तपाईँ नराम्रो पर्यो, नराम्रो अवस्थामा तपाईँ पर्नुभयो, लज्जित हुनु पर्यो। त्यस्तो हुन्छ नि धेरैपटक होइन। एउटा मान्छेले यसरी भनेको थियो, एउटा विद्वान मान्छेले, तपाईँले जे कुरा बोल्नुहुन्न त्यो कुरा कसैले पनि दोहोऱ्याउन सक्दैन। त्यो राम्रै लाग्यो कुरा है, तपाईँलाई कस्तो लाग्यो त्यो कुरा? गहिरो छ नि कुरा यसो बुझ्दा त, तपाईँले जे कुरा बोल्नै हुन्न त कसैले पनि दोहोऱ्याउन सक्दैन, हुन पनि हो। मैले त्यो बोलेकै छैन भने तिमीले यस्तो बोल्यौ भनेर उसले कसरी भन्न सक्छ, मैले बोलेकै छैन। त आफ्नो जिब्रोलाई नियन्त्रणमा राख्ने, लगाममा राख्ने भन्ने कुरालाई हामीले विचार गरौँ। त जसले रखवाली गर्छ आफ्नो जिब्रोलाई, उसले आफ्नो प्राणलाई नै, अघि भनिहाल्यो हामीले कुरा गऱ्यौँ नि, यो जिब्रो भनेको जीवनसँग जोडिएको छ। जिब्रो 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 मात्र होइन, यो जीवन पनि त्यहाँ छ। त आफ्नो प्राणको रक्षा, जीवनको रक्षासँग यो जोडिएको छ। हामी अझै पढौँ, अब 26 अध्यायमा आउनुहोस् तपाईँ, हितोपदेश 26 अध्याय। अब सबसे बुझ्न गाह्रो पद मेरो लागि बाइबलमा धेरै छन् त्यस्तो, तर त्यो मध्ये यहाँ छ दुईटा पद, हेर्नुहोस् त, हितोपदेश 26 को 4 र 5 पद तपाईँले बुझ्नु भएको छ होला है, अथवा बुझ्नु भएको छैन कि? तर यो हितोपदेश 26 को 4 र 5 पढेपछि के हो यस्तो नभन्ने कमै होला है। तपाईँले त्यस्तो महसुस भएको छ?
मैले यसलाई धेरैचोटि पढेँ, धेरैचोटि बुझ्ने प्रयास गरेँ, केही न केही मैले त बुझेको छु अहिले चाहिँ, तर अझै पनि अलिकति कन्फ्युजन चाहिँ हुन्छ है। तर सारांश यसको के हो त्यो चाहिँ बुझिएको छ। हेर्नुहोस् हितोपदेश 26:4 र 5, मूर्खलाई त्यसको मूर्खता अनुसार जवाफ नदेऊ, न त तिमी पनि त्यो जस्तै हुनेछौ। नदेऊ भन्नुभएको छ है, याद गर्नुहोस् है, नदेऊ। 5 पद, मूर्खलाई त्यसको मूर्खता अनुसार जवाफ देऊ, देऊ भन्ने शब्द याद गर्नुहोस्, न त त्यो आफ्नो दृष्टिमा बुद्धिमान ठहर्ने। अब भन्नुहोस्, दिने कि नदिने, देऊ कि नदेऊ? अब 4 पदले भन्छ मूर्खलाई त्यसकै मूर्खता अनुसार जवाफ नदेऊ है, त्यो मूर्ख छ, मूर्ख बोल्छ, त्यही अनुसार जवाफ नदेऊ उसलाई। तर 5 पदले भन्छ मूर्खलाई त्यसको मूर्खता अनुसार नै जवाफ देऊ, न त्यो आफ्नो दृष्टिमा फेरि बुद्धिमान ठहरेला। अब दिने कि नदिने भने त जवाफ देऊ कि नदेऊ, के होला यसको कुरा? अब 3 पद हेर्नुहोस् न तपाईँ, यहाँ के छ सन्दर्भ? सधैँ सन्दर्भ चाहिँ राजा हुन्छ, कन्टेक्स्ट is king भनिन्छ बाइबल व्याख्या अध्ययन गर्ने क्रममा। 3 पद, घोडाका लागि चाबुक, गधाका लागि लगाम र मूर्खहरूको पिठ्यूको लागि छडी। त लगाम भन्ने शब्द फेरि याद गर्नुहोस्, त नियन्त्रणमा राख्ने भन्ने कुरा यहाँ आएको देखिन्छ। लगाम त जुन बोल्ने विषय छ, एउटा मूर्ख व्यक्ति छ, उसले मूर्खतापूर्वक व्यवहार गर्छ, मूर्ख कुरा बोलेको छ, तपाईँलाई मूर्ख व्यवहार गर्यो, मूर्ख बोल्यो, अब तपाईँले आफूले लगाम लाउन जिब्रोलाई एकदम होसियारी हुनुहोस् है, एकदमै प्रभुको सहायतामा के बोल्ने के नबोल्ने प्रार्थना साथ उहाँको अगुवाईमा मात्रै बोल्नुहोस् है। हो त्यसरी यसलाई बुझौँ न, नत्र के हुन्छ, तपाईँले मूर्खता अनुसार जवाब ड्याङ ड्याङ दिनुभयो, लास्टमा तपाईँ नै त्यो जस्तै भयो, तपाईँ नै मूर्ख ठहरियो। हेर्नुहोस् है, घाटा आफैलाई भयो। अनि फेरि अर्कोचोटि के भयो, तपाईँले बोल्नु पर्ने ठाउँमा फेरि बोल्नु भएन, अनि के भयो, त्यो व्यक्ति त आफूले बुद्धिमान ठानेर गयो। त कहिले बोल्ने कहिले नबोल्ने यो परमेश्वरको अगुवाईको खाँचो छ। त्यसैले हेर्नुहोस् न तपाईँले यहाँ हाम्रो खाली ठाउँमा 2 नम्बरमा लगाम लगाएको जिब्रोले प्राणलाई जोगाउँछ। प्राण भन्ने शब्द लेख्नुहोस् पहिला, प्राण जोगाउँछ। त्यसपछि हेर्नुहोस् यहाँ नोटमा के छ त, जिब्रोको प्रयोगमा परमेश्वरको अगुवाई खोज्नु बुद्धिमानी हो। हामी साँच्चै बुद्धिमानी जिब्रो चाहन्छौँ, यो परमेश्वरबाट अगुवाई गरेको हुँदछ। त बुद्धिमानी जिब्रो के हो? सत्य बोल्छ, लगाम लगाइएको छ अनि परमेश्वरबाट अगुवाई गरिएको हुँदछ। कहिले बोल्ने कहिले नबोल्ने, बोल्ने ठाउँमा चाहिँ हामी बोल्दैनौँ, अनि नबोल्नु पर्ने ठाउँमा हामी बोलिरहेका हुन सक्छौँ। त्यो मेरो तपाईँ हाम्रो समस्या हुन सक्छ, सायद त्यो भएको छ होला। अब जे भयो भए विगतमा हामी जान सक्दैनौँ होइन। जति फिल्मले टाइम ट्राभलको कुरा गरे पनि खोइ त्यो वास्तविकता त हामीलाई थाहा छैन, टाइम फर्केर जान त सक्दैनौँ। त अब आउने समयहरूमा होसियारी हौँ प्रभुको सहायतामा, होइन त? त मैले त्यही सिक्नु पऱ्यो यसबाट कि मैले प्रभुको अगुवाई खोज्नुपर्ने रहेछ। मूर्खताले कहिलेकाहीँ जवाफ दिनुपर्ने हुन्छ मूर्खलाई, त्यही अनुसार कहिलेकाहीँ केही पनि बोल्नु हुँदैन। त कहिले बोल्ने कहिले नबोल्ने प्रभुको अगुवाई खोजौँ न। त्यो परिस्थिति अनुसार तपाईँले मेरो फरक फरक परिस्थिति होला, त प्रभुको अगुवाई मागौँ। प्रभुलाई सबै परिस्थिति थाहा छ। त प्रभुद्वारा नियन्त्रित जिब्रो, त्यो जिब्रो है बुद्धिमानी जिब्रो। हामी अब 29 अध्यायमा नै जाउँ, हितोपदेश 29:20 पद। त लगभग हितोपदेशभरि जिब्रोको विषयमा जहाँ जहाँ आएको छ मुख्यमा कुरा हामीले यहाँ हेर्दैछौँ। हितोपदेश 29 अब हामी छौँ 20 पद। हितोपदेश 29 अध्याय 20 पदमा लेखिएको छ, के तिमीले बोल्नमा हतार गर्ने मान्छेलाई देखेका छौ? त्यसका निम्ति भन्दा त मूर्खका निम्ति बढी आशा हुन्छ। त बोल्न हतार गर्ने भनेको नबोल्ने, नसोचिकन बोल्ने, लगाम लगाएको छैन, घटना के हो परिस्थिति के हो उसले फ्याट फ्याट भनिदिइहाल्छ होइन। हामी होसियार हुनुपर्ने रहेछ। कुनै व्यक्तिको विषयमा कुरा गर्दा होला, उसको परिस्थिति के छ, ऊ के पृष्ठभूमिमा अथवा के उस कन्टेक्स्ट के हो, सन्दर्भ के छ, तर हामी आफ्नो चाहिँ कुरा राखिहाल्छौँ। त्यसमा सचेत हौँ। बोल्नमा हतार गर्ने मान्छेलाई देखेका छौ, त्यसका निम्ति भन्दा त मूर्खका निम्ति बढी आशा हुन्छ। आशा रहित अवस्था, दुःख लाग्दो जीवन हुन्छ भन्ने कुरा। त हाम्रो अवस्था त्यो नहोस्। 20 पदको जुन प्रश्न छ, के तिमीले बोल्नमा हतार गर्ने मान्छेले देखेका छौ भनेर कसैले पढ्यो अनि तपाईँको फ्याट्टै दिमागमा कुनै साथीको नाम आयो होइन। अझै यसरी भनौँ, तपाईँको साथीको दिमागमा फ्याट्टै नाम आयो एउटा मान्छेको, यो मान्छे चाहिँ अहिले हतार गर्छ बोल्न यार, प्याच प्याच बोलिहाल्छ।
त्यो साथीले त्यसरी ठ्याक्कै दिमागमा उसको नाम आएछ, अनि त्यो नाम चाहिँ तपाईँको पो रहेछ। त्यस्तो चाहिँ नहोस्, होइन? त हाम्रो साक्षी राम्रो राखौँ। त के तिमीले बोल्न हतार गर्ने मान्छेले देखेका छौ, त्यसका निम्ति भन्दा त मूर्खका निम्ति बढी आशा हुन्छ। त हामी सचेत हौँ, होसियार हौँ भन्ने कुरा हामी यहाँबाट बुझौँ। त हेर्नुहोस् त हामीले के के हेऱ्यौँ अहिलेसम्म? सत्य बोल्ने जिब्रो नै बुद्धिमानी जिब्रो हो। झुट बोल्ने कुरा हामी ठाउँ दिन सक्दैनौँ, त्यसलाई ठाउँ नदेऊ, सधैँ सत्य बोलौँ। कहिलेकाहीँ सत्य बोल्दाखेरि अहिले वर्तमान समयको लागि हार खाएको जस्तो अथवा कुनै कुरामा घाटा होला, हुनु पर्ला, तर अन्त त त्यसले त फाइदै गर्छ, तपाईँ विजय नै हुनुहुन्छ। यो पृथ्वीमा कहिले तपाईँले विजय अनि राम्रो अवस्था हात नपाए त अनन्ततामा त विजय छ नि त। त्यो कुरालाई पनि याद गर्नु पर्यो, होइन? त सत्य बोल्नमा सधैँ नै आशिष नै छ। अनि जिब्रोलाई लगाम लगाउँ, नियन्त्रणमा राखौँ, जे पाए त्यही बोल्ने नगरौँ। नम्बर 3 मा आउँ। अब हाम्रो नोटमा हेर्नुहोस्, परिवर्तित जिब्रोको लागि परिवर्तित के हो त? जीवन। खाली ठाउँमा लेख्नुहोस् जीवन। त हामी परिवर्तित जीवन चाहन्छौँ, जिब्रो चाहन्छौँ भने, हाम्रो जिब्रो राम्रो भएको हामी चाहन्छौँ भने जीवन राम्रो हुनु पर्यो। किनभने हाम्रो भित्र जे छ त्यही नै बाहिर निस्कने हो। हाम्रो ढुकुटीको भरपुरी भनौँ, त्यसबाट नै बाहिर हामी निकाल्छौँ, राम्रो कुरा होस् या नराम्रो कुरा होस्। त मेरो टार्गेट, मेरो उद्देश्य प्रभुको सहायतामा के हुनु पर्यो? मेरो जीवनलाई, हृदयलाई राम्रो पारौँ पहिला। प्रभुको वचनबाट दाँच्दै मेरो जीवनमा केही समस्याहरू छन् कि, केही पाप छन् कि, केही कुराहरूमा समस्या छन् कि, त्यसलाई ठिकठाक पारौँ। जब जीवन ठिक छ, जिब्रो पनि ठिक हुँदछ। त परिवर्तित जिब्रोको लागि परिवर्तित जीवन यो हुन आवश्यक छ। नत्र के हुन सक्छ, जिब्रो र जीवनको मेल नहुँदा समस्या आउँछ। जिब्रोले एउटा कुरा गर्छ, जीवन अर्को हुन्छ, होइन? जीवन अर्को छ, जिब्रोले अर्को देखाउँछ, त्यो खतरा हुन सक्छ। त यसमा हामी सचेत हौँ। त हाम्रो जिब्रो र जीवनले एउटै सन्देश दियोस्, मेल खाओस्। तपाईँले एउटा बाख्राको विषयमा सुन्नुभएको छ कथा। एउटा बाख्रा रहेछ, उसलाई बहादुर हुन मन लागेछ, बहादुर बाख्रा। त बहादुर बाख्राले के गरेछ त? मान्छे त बहादुर त होइन, तर बहादुर हुने इच्छा भएको बाख्रा भनौँ न। त बाख्राले के गरेछ, बहादुर हुनको लागि उसले चाहिँ बाघको छाला ओढेछ। अनि बाघको छाला ओढेर उनी चाहिँ हिँड्न थालेछ। अनि साँच्चै मान्छेहरू त डराएछ, ओइ बाघ आएछ भनेर सबैजना डराएछ, भाग भाग गरेछ। अनि उसले चाहिँ आफूलाई एकदम बहादुर, एकदम शक्तिशाली महसुस गरेछ। ओहो, म त ठुलो मान्छे अथवा शक्तिशाली मान्छे, सबै डराए मबाट, सधैँ म हेपिएर बसेको थिएँ, अब म त शक्तिशाली भएँ। अनि त्यसरी उसले सबैलाई थर्काउँदै भगाउँदै हिँडिरहेको रहेछ। एउटा फ्याउरो टाढो देखिरहेको रहेछ, हेर्नुहोस्, फ्याउरो, धुर्त फ्याउरो। अनि फ्याउरोले यसो विचार गर्छ, हेर्दा त बाघ जस्तै हो, तर बाघ त गर्जेको मैले धेरैपल्ट सुने हो, यसले त बोल्दा पनि बोल्दैन, हिँड्छ मात्रै, अनि हिँडाइ पनि फरक छ, के रहेछ कुरो? यसो नजिक गएछ, अनि बाख्रा पनि यसो हेरेछ, ओहो यो फ्याउरो त भागेन बा, किन नभाग्या होला है सोचेछ। अनि फ्याउरोले भनेछ, मलाई त बाघसँग डर लाग्दैन, बाघको गर्जनसँग मात्रै डर लाग्छ, बाघको गर्जन सुन्यो भने चाहिँ म त फरार, एकदम डर लाग्छ भनेछ। ए हो? अनि बाख्रा त सोचेको त बाघै हो। अनि मजाले गर्जेछ हेर्नुहोस्, ठुलो स्वरले गाउँै थर्काएर, तर म्या पो आएछ मुखबाट त है। अनि फ्याउरोले थाहा तँलाई फट्टा भनेर उसले चाहिँ फ्याउरोले बाख्रा लखाटेछ। त के सिक्यौँ त हामीले त्यसबाट? त्यो फ्याउरोले चाहिँ पत्ता लगायो, यसको जिब्रोबाट अर्को कुरा निस्क्यो। जीवन एउटा देखाउन खोजिरहेछ, जिब्रोले अर्को कुरा बोल्दैछ, बाघ देखाउन खोजिरहेछ र जीवनबाट त आफूलाई बाघ देखाएको छ उसले, तर मुखबाट जिब्रोबाट त पत्ता लागिहाल्यो, होइन रहेछ। जिब्रो र जीवनको मेल चाहिँ खाएन, अलिक मिलेन। अनि धेरैपल्ट त्यो तपाईँ र मेरोलाई चुनौती हुँदछ, तर प्रभुको सहायतामा यो सम्भव छ, विजय छ। त होसियार हौँ। त बुद्धिमानी जिब्रोले आफैलाई र वरिपरिकाहरूलाई के गर्छ? उन्नति गर्दछ। तर मूर्ख जिब्रोले आफैलाई र वरिपरिकाहरूलाई हानि गर्दछ। परिवर्तित जीवन नै बुद्धिमानी जिब्रोको के हो? आधार भन्ने शब्द लेख्नुहोस्, आधार हो। आधार अर्थात् जीवन जस्तो छ त्यही आधारमा जिब्रो चल्दछ। जिब्रो चाहिँ जीवनबाट, हृदयबाट नै नियन्त्रित गरिएको हुँदछ, चलेको हुँदछ नि त।
त जिब्रो र जीवन के हुनुपर्छ? खाली ठाउँमा लेख्नुहोस्, अब मेल खानुपर्छ। अन्तिम खाली ठाउँमा मेल भन्ने शब्द लेख्नुहोस्, मेल खानुपर्छ अथवा मिल्नुपर्छ। अनि धेरैपल्ट त्यो नहोला, त्यो हामीलाई चुनौती हो। त्यसलाई नम्बर 1 स्वीकार गरौँ, आफ्नै जीवनको विषयमा स्वीकार, अरूको विषयमा होइन। त्यो मान्छे यस्तो छ, है, होइन, आफ्नो जीवनमा पहिला स्वीकार गरौँ। दोस्रो, प्रभुको सहायतामा अब प्रभु म कसरी अघि बढ्न, सुधार गर्न सक्छु यसलाई, त्यसमा अघि बढौँ। त जिब्रो र जीवन मेल खायो भने त साँच्चै त्यो बुद्धिमानी जिब्रो आशिषमय अवस्था त्यहाँ हुँदछ। त युवाहरू, तपाईँ र मेरो जिब्रोहरू छन्, त यसको प्रयोगमा हामी होसियार हौँ भन्ने कुरालाई हामी सिकौँ। त धेरै झगडाहरू, धेरै लडाइँहरू, व्यक्ति व्यक्ति बिचको सम्बन्धको कुराहरू चाहिँ मिल्ने थियो यदि सबै जिब्रोबाट सत्य मात्रै निस्कने भए, होइन त? तर दुःख लाग्दो कुरा, यो श्रापले भरिएको संसारमा जिब्रो धेरै पटक सत्य बोल्दैन, झुट कुरा बोल्छ, बढाइ चढाइ बोल्छ, थपथाप गरेर बोल्छ, अनावश्यक कुरा बोल्छ, उन्नति होइन मान्छेलाई हानि पुर्याउने कुरा बोल्छ। त त्यो दुःख लाग्दो छ। धेरैपटक हामी त्यसरी अघि बढिरहेका हुन्छौँ अनि धेरैपल्ट हामी त्यो कुरा भोगिरहेका हुन्छौँ। त हाम्रो बुद्धिमानी जिब्रो भएको होस् भन्ने हामी प्रार्थना गरौँ। त हामी सधैँ जजना यहाँ छौँ, जजना हामी सुनिरहेका छौँ, हामी सबैको बुद्धिमानी जिब्रो हुने हो भने, बुद्धिमानी जिब्रो भने के हो? सत्य बोल्ने जिब्रो, लगाम लगाइएको, प्रभुबाट अगुवाई गरिएको जिब्रो जीवनको मेल खाने। त त्यस्तो जिब्रो हामी सबैको छ भने कति ठुलो आशिष हुन्छ होला। त धेरै पटक त्यो अवस्था नहुन सक्छ मण्डली बगालमा, हामी संसारमा रहन्जेल। र एक दिन स्वर्गमा हामी जहाँ जान्छौँ, जाँदैछौँ, मुक्ति पाएका छौँ भने, यदि मुक्ति पाएका छौँ भने, छैनौँ भने त तपाईँले विचार गर्नु पऱ्यो आज नै। तपाईँको जिब्रोबाट बुद्धिमानी कुरा निस्किन्छ भन्ने त आशा गर्नु त सम्भव छैन। मुक्ति नपाएका व्यक्ति, जीवन परिवर्तन भएको छैन भने त जिब्रो पनि परिवर्तन होला भन्ने आशा त कहाँ छ र? जिब्रोले खराब कुरा गर्छ, नराम्रो शब्दहरू नै आउँछ। तर मुक्ति पाएका छौँ भने हामी सिक्दैछौँ, प्रभुको अनुग्रहमा बढ्दैछौँ। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा अझ पर्सि, जसरी जीवन हाम्रो ख्रिस्ट जस्तै बन्दै जान्छ, जिब्रो पनि अब ख्रिस्ट जस्तै बन्दै जान्छ। त एक दिन अनन्ततामा स्वर्गमा जहाँ सिद्धता हुँदछ, त्यहाँ विचार गर्नुहोस् त, सिद्ध जिब्रोहरू हामी पाउनेछौँ। सिद्ध जिब्रोहरू, जुन जिब्रोहरूले प्रभुको प्रशंसा गर्नेछ, प्रभुको आराधना गर्नेछ अनन्ततामा। अनि त्यहाँ कस्तो समय हुनेछ होला? जोसँग बोल्दा पनि सत्य कुरा मात्रै बोल्छ, जोसँग कुरा गर्दा पनि कति आनन्द आउँछ, राम्रो कुरा मात्रै गर्छ। स्वर्ग नामै त स्वर्ग, सिद्ध अवस्था। त जिब्रोको शक्ति ठुलो छ भन्ने कुरा तपाईँ म आज हामी सिकौँ। त बुद्धिमानी जिब्रोलाई हामी अपनाऔँ, होइन त? ठिक छ, सबैले बुझ्यौँ हामीले कुरा। त प्रभुको सहायतामा आफ्नो जिब्रोलाई प्रभुको अगुवाईमा हामी अघि बढौँ, होइन? के बोल्ने, कसो बोल्ने विचार गरौँ। किताब लेखिँदैछ है भनेर एक हिसाबले, अथवा प्रभुले सबै कुराको न्याय लेखा लिनुहुन्छ भन्ने कुरालाई विचार गर्दै हामी अघि बढौँ। बुद्धिमानी जिब्रो।